यो जस पाएका त्यो प्रचण्डले यो गणतन्त्र रहन्जेलसम्म सबै मेरो पिउसाहरू हुन् भन्ने कुराको अन्त्य गर्न गणतान्त्रिक व्यवस्थालाई फालेर राजा सहितको प्रजातन्त्र, राजा सहितको लोकतन्त्रमा लान म बालेन्द्र शाहलाई विनम्र अनुरोध गर्न चाहन्छु। नेपालमा अहिलेको चाहिँ समयमा दुईचोटि सत्ता कब्जा भयो। 23 र 24 गतेको आन्दोलन पनि व्यवस्था विरुद्ध थियो, सत्ता कब्जा भएको थियो। त्यो बेला चाहिँ राष्ट्रपति भागेर कहाँ जानुभयो, सबै भागाभाग थियो। त्यो बेला अन्यल भयो। त्यो जेनजी आन्दोलनको नेतृत्व कसले लिने? तर के भन्छ नि, जेनजी आन्दोलनको नेतृत्व त जायज हो रहेछ भनेर 24 गते भदौ 24 मा भएको जुन त्यो सत्ता कब्जा अहिले आएर चाहिँ यो निर्वाचनले त्यसलाई प्रमाणित गरेको छ। जेनजीहरूले नै साथ सहयोग दिएर चाहिँ आज यत्रो मत प्राप्त गरेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी टिआईमा पुगेको छ नजिक नजिक। अब धेरैले भन्छन् जेनजी भने सकियो सिद्धियो, अब जेनजी अब आउँदैन भनेर चाहिँ विभिन्न किसिमका कुराहरू आउँथ्यो। हामीले बारम्बार भन्ने गरेका थियौँ जेनजी भनेको घरै पछि हुन्छ, सकिँदैन। जेनजीले शक्ति बुझेपछि त्यो जेनजीले कुनै न कुनै रूपमा चाहिँ आफ्नो शक्ति प्रदर्शन गरिरहेको हुन्छ। जेनजी पुस्ता चाहिँ प्रमुख शक्ति नै हो, यसलाई हामी सबैले मान्नै पर्छ। यो नमान्नाले केपी ओलीको हालत के भयो? जेनजी भनेर कोही पनि होइन, केही पनि होइन, त्यो हामी चाहिँ सिधाइसक्यौँ भन्ने खाले केपी ओलीहरू, काङ्ग्रेसकै नेताहरूको हालत के भयो? त्यसकारण चाहिँ हामी जनताले व्यवस्था परिवर्तन गर्न चाहेका छन्। भदौ 24 मा पनि देखियो, अहिले मत आएको पनि यो सत्ता कब्जा नै हो। 2015 सालमा अहिले मत बीपी काङ्ग्रेसले प्राप्त गरेको थियो। त्यसपछि अहिले 67-68 वर्ष पछाडि अहिले चाहिँ जेनजीको जगमा बनेको सरकार जेनजीको पार्टीले प्राप्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै जेनजीहरूको पार्टी हो भन्ने कुरा त त्यो देखिया छ। धेरै जेनजी मन्त्रीहरू उम्मेदवार भएर पनि गए र अहिले जाँचबुझ आयोगले पनि 24 गतेको चाहिँ नाममा दोषी भनेको तत्कालीन सरकार हो भन्ने कुरा देखाइसकेको छ। अब हामी के भन्न चाहन्छौँ भने देशलाई थप द्वन्द्वमा नलानको लागि, देशलाई शान्ति दिगो शान्तिमा लानको लागि राजसंस्था बिना अर्को उपाय छैन। यदि राजसंस्था पुनर्स्थापना नभइकन यही राष्ट्रपतिलाई निरन्तर रूपमा निरन्तरता लानेर बालेन सरकार अगाडि बढ्यो भने दुई तिहाई सरकार त केही पनि होइन, पाँच तिहाई सरकार पनि सडकबाट ढल्छ भन्ने कुरा त यही जेनजीले अस्ति गरेको आन्दोलनले प्रमाणित भइसकेको छ। हामी त सधैँ सडकमा छौँ। हामी त राजसंस्था पुनर्स्थापना नभएसम्म साई युवा शक्ति नेपाल लगायत राष्ट्रवादी साथीहरू हामी सडकमै हुन्छौँ। अब त हामीलाई सडकमा सजिलो हुन्छ। काङ्ग्रेस एमाले माओवादीको एजेन्डै छैन। अब जेनजी आन्दोलनले हाइज्याक गरिहाल्यो। एजेन्डा हामीसँग छ, राजसंस्थाको एजेन्डा, राष्ट्रको एजेन्डा। त्यो एजेन्डा विश्वासमा लिनको लागि हाम्रो कार्यक्रममा हामीले सडक आन्दोलन ततायौँ भने, हामीले सडक अशान्त राख्यौँ भने बालेन शाहलाई पनि गाह्रो पर्छ। सडक शान्त भएर राजसंस्था पुनर्स्थापना गरेर अनि बल्ल तपाईँले जनताको काम गर्न सक्नुहुन्छ। काम गर्न सक्ने मान्छे हो बालेन शाहले, चाहिँ भिजन भएको मान्छे पनि हो, एउटा युवा हो, उहाँको कामप्रति हामी विश्वस्त पनि छौँ। त्यस कारणले राजसंस्था नल्याइकन यदि यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई सरकार अगाडि बढ्छ भने उहाँलाई पनि गाह्रो हुन्छ। दुई तिहाई सरकारमा दम्म हुन्छ, फेरि केपी ओलीको सरकारले जस्तै उहाँले फेरि सडकमा गोली चलाउनु होला, उहाँलाई पनि दोष लाग्ला, हुनसक्छ नि त। त्यस कारणले अब राजसंस्था कसले बोक्ने कसले ल्याउने भन्ने कुरा होइन, राजसंस्था देशको आवश्यकता हो। देशको आवश्यकता बुझेर राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई सरकारले राजसंस्था स्थापना गर्यो भने शान्तिपूर्ण हिसाबले राजसंस्था पुनर्स्थापना हुन्छ। अब हामी सडकैबाट जाने हो भने अशान्त त भइ नै हाल्छ। त्यस कारणले हामी भन्न चाहन्छौँ दुईटा शक्तिले व्यवस्था परिवर्तन हुन्छ, सडकमा आएको शक्तिले, दुई तिहाईको शक्तिले। त्यस कारणले हामीले बारम्बार भनेको कुरा त्यो चाहिँ राजसंस्था ल्याउने भन्ने कुरा कसैको निजी स्वार्थ होइन, राजसंस्था ल्याउने भन्ने कुरा देशको आवश्यकता हो। यो देशमा राजसंस्था कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा त अहिले विदेशमा भएको युद्धग्रस्त राष्ट्र प्रमुखहरूको हालत राष्ट्रपति हुँदा के भएको छ त्यो देखिया छ। नेपालको राजसंस्थाले हिजो विश्व कब्जा गर्ने बेलायतलाई सुद्धा झुकाउँथ्यो। यदि अहिले नेपालमा राजसंस्था थियो भने अमेरिकाको डोनाल्ड ट्रम्पले आएर पनि हाम्रो राजालाई चाहिँ ढोकभेट गर्छ। दलीय भागभण्डामा बनेको राष्ट्रपति त्यो पहिल्यै कूटनीतिले त्यसलाई चाहिँ अब विदेशी शक्तिहरूले प्रयोग गरेका हुन्छ। नेपालमा राष्ट्रपतीय शासन व्यवस्थालाई विदेशीले त्यति मान्यता दिँदैन र हाम्रो शिर जहिले पनि निहुरिने नै हो। त्यस अर्थमा हामी भन्न चाहन्छौँ यसमा सुशासन, विकास सबै कुराहरू गर्ने हामी साथ दिन्छौँ। देशको मेरुदण्ड राजसंस्था कुनै पनि हालतमा पुनर्स्थापना गर्नुपर्छ। यसलाई पुनर्स्थापना गर्ने अधिकार सम्पूर्ण नेपाली जनताको हो। स्वतन्त्र पार्टीको पनि हो, माओवादीको पनि हो, एमालेको पनि हो, सबै नेपाली जनताको आज संस्थाको रूपमा नेपालको राजसत्ता पुनर्स्थापना गर्ने हो। र बालेन शाह र रवि लामिछानेज्यूलाई म भन्न चाहन्छु, यो देशलाई साँच्चै शान्तिमा लाने हो भने श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहणको मिति तय गर्नु। जनताले खोजेको यही हो। इतिहास बनाउनुहोस्। विदेशीको इसारामा चोर बाटोबाट स्वार्थ राखेर कुनै दलहरूले फालेको भनिएको त्यो राजसंस्थाको महत्त्व कति रहेछ भन्ने कुरा गत फागुन 25 गते राजाको स्वागतमा निस्केको जनलहरलाई सम्मान गर्नुहोस्। पटक पटक आज हामी 18 वर्ष जति सडकमै छौँ। 18 वर्षसम्म जनताले हामीलाई साथ दिएर राजा चाहियो भन्ने कार्यक्रम हामीले गरिरहेछौँ। त्यो बेलासम्म अहिलेसम्म जनता कति जोडियो होला हामी, त्यो जनताको मतलाई सम्मान गर्नुहोस्। अब हामी शक्तिशाली भइहाल्यौँ, हामी ठुला भइहाल्यौँ, अब हामीलाई कसले छुन्छ र भन्ने अहमतामा नजानु होला। राजसंस्था बिना नेपालको, यो मुलुकको, यो देशको राष्ट्रिय अखण्डता, राष्ट्रियता मजबुत छैन। अहिले विभिन्न दलहरू विदेशीको एजेन्डाको भारी बोकेपछि आज जनताले बुझ्दाखेरि चाहेको परिवर्तन रहेछ भन्ने कुरा त प्रश्न भइसकेको छ। अब पनि हेर्नुहोस्, बाबुराम भट्टराई जस्तो मान्छेको कुरा सुनेर बालेन शाह अगाडि बढ्नुभयो भने, बाबुराम भट्टराई जस्ता मान्छेलाई लिएर जसले आफ्नो बाउको क्रिया नगर्ने, दागबत्ती नदिने, जुत्ता लाएर दागबत्ती दिने, म संस्कृति परम्परा सिद्धाउने त्यस्ता अपराधीहरूलाई र तिनीहरूले लिएर आएका व्यवस्थामा अँगालो नमार्न, गणतन्त्रको नालीमा नडुब्न म बालेन शाह र रवि लामिछानेलाई अनुरोध गर्न चाहन्छु। गणतन्त्रको कलङ्कको टीका तपाईँहरूले नलाउनुहोस्। यो गणतन्त्र भ्रष्टाचार र काण्डै काण्डले अन्तर्राष्ट्रिय जगतमा नेपालीहरूलाई एउटा दुर्गन्धित बनाएको व्यवस्था हो। यो गणतन्त्र भनेको प्रजातन्त्र होइन। तपाईँले त्यो मौका पाउनु भएको छ, दुई तिहाईको शक्तिले राजासहितको प्रजातन्त्रमा जाउँ, हिन्दू राष्ट्र पुनर्स्थापना गरौँ। तपाईँहरू 20 वर्ष प्रधानमन्त्री खानुहोस्, काम गर्नुहोस्, जनताले साथ दिनेछन्। आशा भरोसा धेरै छ जनताको। आशा भरोसा भोलि फेरि जनविद्रोहमा परिणत नहोस् भन्ने म चाहन्छु। अब आज देशमा धर्म संस्कृति संस्कार सकिएपछि अहिले बालेन शाह मेयर भएर त्यो ठाउँ ठाउँमा चाहिँ के अरे हाम्रो ट्रेडिसनल टाइपको चाहिँ बेल्चाहरू बनाउनु भएको छ उहाँले। त्यो हिजो परम्परागत चाहिँ संस्कृतिलाई अगाडि बढाउन खोज्नु भएको छ फल्चा, र त्यो कुराहरूलाई तपाईँको चाहिँ अझै मजबुत हिसाबले लाने हो भने परम्परागत शक्तिको रूपमा राज संस्था पुनर्स्थापना गरौँ। हाम्रो समाजमा भएका रीतिरिवाज, परम्परा, चाडपर्वको छुट्टै ऐतिहासिक हामीले चाहिँ विश्वमा चिनाउन सकिन्छ। हामीले बारम्बार भनेका छौँ, हेर्नुहोस् हामी त सडकमा जान्छौँ। अहिले साई युवा शक्ति नेपालले पछिल्लो समय हामीले चाहिँ अन्तिम दिन चाहिँ चुनाव नगरौँ है, अब चुनावपछि द्वन्द्व हुन्छ भन्ने कुरा त हिजो भर्खर मैले समाचार हेरेको थिएँ, रोकिराखेको ठाउँमा 6वटा गाडी आउला आएछ। त्यो घटनाहरू त कति आइरहेछ, कति सरकारले लुकाएको होला। भोलि त्यो अशान्त भएर हाम्रा दाजुभाइहरू फेरि मर्न थाले भने त्यो सबै कुराहरूलाई रोकथाम गर्नको लागि चाहिँ राजा राखेपछि बालेन शाहको सरकारले राष्ट्रिय सहमति जुटाएर चाहिँ अगाडि बढ्दा देशले निकास पाउँछ। अब राष्ट्रपतिहरू त भाग्दो रहेछन्। राष्ट्रप्रति व्यवस्थाप्रति जनताको विश्वास उड्यो। किन उड्यो कि 24 गतेको घटना अथवा 23 गतेको घटना भदौमा त्यत्रा युवाहरू बालबालिकाहरू गोली खाएर निधारमा छातीमा गोली खाएर मरिरहेछन्। एउटा संवेदना पनि राष्ट्रपतिको लेटर प्याडबाट आएन, यो गर्नुहुन्न भन्ने कुरा आएन। यो गणतन्त्रको राष्ट्रपति कतिसम्म निर्दयी र कतिसम्म निरङ्कुश हुन्छ, कतिसम्म काथर हुन्छ भन्ने कुरा अहिले हाल राष्ट्रपति अनि सुन्नु, भोट हाल्ने तपाईँको भनाइअनुसार भोट हाल्ने चाहिँ जनता भए, भोट नहाल्ने चाहिँ जनता होइन। अनि भोट हाल्नेले चाहिँ अब एउटा पार्टीलाई ठुलो बनाए तपाईँहरूको मत खैर भन्ने कुरा त्यस्तो कुरा होइन। म के भन्न चाहन्छु भने राष्ट्रिय झन्डा बोकेर यो माटोमा जन्मेका हरेक नागरिक राजाको पक्षमा छन्, राजाको गद्दी आरोहणको पक्षमा छन्। तपाईँले सुन्नु, तपाईँले मैले के भने चुनावको यत्रो प्रचार भइरहँदाखेरि, काठमाडौँ खाली भइरहँदाखेरि हामी साई युवा शक्ति नेपाल राजाको एउटा आवाज बोक्ने एउटा चाहिँ अभियानले गरेको कार्यक्रममा त्यो सामाकोसीमा यहाँले देख्नुभयो नि होइन, त्यो जनलहर, जबकि कुनै पार्टीले चाहिँ किन्दा पनि त्यो मास तयार भएको थिएन, करोडौँ खर्च गर्दाखेरि पनि। त्यसो म के भन्न चाहन्छु भने राप्रपाले एक सिट ल्यायो, राज संस्थाको मुद्दा सकियो भन्ने भ्रमबाट हामी पछि हटौँ। राज संस्थाको पक्षको जनमत सुरक्षित छ। राष्ट्रिय झन्डा मुनि फेरि कार्यक्रम घोषणा हुने हो भने रिङ रोड घेरिन्छ। राजाले आह्वान नगर्दा, राजा आउँदैछन् रे भनेर थाहा पाउँदा एयरपोर्टमा गएर त्यो पोखराबाट काठमाडौँ आउँदाखेरिको दृश्य र अस्ति भर्खर यो सरकारले निषेध गरेर आउन दिन्न भन्दा भन्दै पनि त्यो निषेध आज्ञा तोडेर राजालाई स्वागत गर्न जाने जनलहर, त्यसलाई के भन्नुहुन्छ तपाईँले? त्यो राजाले यिनीहरूले जस्तो शक्ति देखाउन खोज्ने हो भने त के हुन्छ? यहाँ ठुलो द्वन्द्व हुन्छ। राजाले यिनीहरूले जस्तै पदको लोभ गर्ने हो भने त्यो मासको हुटुटीमा राजाले शीतल निवासमा आक्रमण गर भन्ने हो भने के हुन्छ? त्यस कारणले राजाको चाहना देशमा सुख शान्ति समृद्धि, राजालाई गद्दीको लोभ होइन, राजालाई त्यो श्रीपेजको लोभ होइन, हामीलाई पो राजा चाहियो यो देश बचाउन। हामीले जुन महसुस गरेका छौँ राजा नहुँदा, हामी सबैलाई यो देश बचाउन राजा चाहियो, राजालाई गद्दी र श्रीपेजको हतारो होइन। त्यस कारणले राजाको पक्षको जनमत 90% सुरक्षित छ। त्यो घट्ने बढ्दै जान्छ, घट्ने त कुरै छैन।
अब जस्तो तपाईँले विगतमा जबसम्म रवि बालेनले चाहिँ राज संस्थालाई स्वीकार्दैनन् तबसम्म चाहिँ तिनीहरूको अस्तित्व स्वीकार्न सकिँदैन भन्नुहुन्थ्यो। तर नागरिकहरूले झन्डै 2/3 बहुमत दिएर सरकारमा उनीहरूलाई पठाएका छन्। तर राजसभाको एजेन्डामा राजसंस्था बोक्ने अथवा त्यो सम्बन्धी सम्बन्धित कुराहरू कतै पनि उल्लेख गरिएको छैन। अब उहाँहरूको अस्तित्व स्वीकार्ने कि नस्वीकार्ने तपाईँहरूले?
होइन, कस्तो कुरा त्यो त तपाईँको चाहिँ बालेन शाह र रवि लामिछाने गणतन्त्रको नालीमा पौडी नखेल्नुहोस्, तपाईँहरू गनाउनुहुन्छ। सुन्नु न, सुन्नु, मैले उहाँहरूलाई सुन्नु, उहाँहरूलाई मैले तपाईँलाई अहिले भने नि त 53% जनता अझै राजाले आह्वान गरेर चुनाव बहिष्कार गरिरहेछन्, 47% जनताले भोट हाले होइन, खसेको मतको उहाँले चाहिँ 2/3 नजिक ल्याउनु भयो होइन, त्यसको दम्ब र घमण्ड त उहाँले देखाउनु होला जस्तो मलाई लाग्दैन।
स्वीकारिसक्नु भयो नि त उहाँहरूले, अस्तित्व स्वीकार्नु भएको होइन उहाँहरूले।
र रहेको कुरा तपाईँले भने जस्तो कुरा, रवि बालेनको अस्तित्व स्वीकार गरेकै भएर हामीले सपोर्ट गरे हो। रवि बालेन जस्ता मान्छे, एउटा युवा मान्छे यो देशको प्रधानमन्त्री हुनुपर्छ, चलाउनुपर्छ। मैले चाहिँ धेरै पटक इन्टरभ्यू दिएको छु, तपाईँहरूकोमा सुरक्षित पनि होला। राज संस्था ल्याएर रवि प्रधानमन्त्री हुनुपर्छ, राज संस्था ल्याएर बालेन प्रधानमन्त्री हुनुपर्छ भनेर मैले बोलेकै छु र हामीले त्यही बेला भविष्य देखेको कुरा हो। र अर्को कुरा के छ, तपाईँले चाहिँ अब रवि बालेनको अस्तित्व स्वीकार्ने नगर्ने भन्ने कुरा होइन, जनताको आशा भरोसा रवि बालेनमा देखिएको छ यो मतले होइन, त्यसलाई विश्वासमा लिँदै शासकीय स्वरूप बदलौँ र यसलाई निरन्तरता दिनु पऱ्यो नि त। 4-5 वर्षपछि फेरि उहाँहरू पनि यो काङ्ग्रेस एमाले माओवादी जस्तै सर्लक्क सडकमा झर्ने सोच त छैन होला।
त्यो त तपाईँको आग्रह मात्रै भयो नि त, त्यो कुरा त उहाँहरूले स्वीकार्नु पर्ने होला, मान्नुपर्ने होला नि त।
त्यो कुराको निर्णय आउन बाँकी नै छ त। अब के अरे प्रस्ताव राख्ने नै तपाईँहरूको मिडिया मार्फत होइन, मिडिया एउटा ठुलो शक्तिशाली एउटा फोरम होइन। त्यसैले मैले यो मिडिया मार्फत चाहिँ राज संस्थाको पक्षमा र उहाँहरू अझै यो देशलाई चाहिँ ह्यान्डलिङ गरेर तपाईँहरू जस्तो मान्छेले चाहिँ अझै वर्षौँ लानु छ, 2-4 वर्षको सपना नदेखौँ, 20औँ वर्ष 30औँ वर्षको सपना देख्ने हो भने राष्ट्रपति फालौँ, राजा राखौँ। अब यहाँ राजा ल्याउनु त होडबाजी चल्छ। अब पुराना दलहरू पनि अब हामी ल्याउँछौँ भनेर सडकमा आउन थाल्छन्, त्यो हुँदा अशान्त हुन्छ सडक, फेरि यो सरकारले चाहिँ गोली चलाउनु पर्ला, अनि हाम्रा युवा भाइ बहिनीहरूको ज्यान चाहिँ त्यसरी नजाओस् भन्ने हाम्रो चाहना हो।
राजाको वक्तव्य नजरअन्दाज गरेर चुनाव त भयो होइन, अझै
गरायो जेनजी सरकारले
अब यसलाई स्वीकार्नुहुन्छ कि हुँदैन त?
होइन, जनताको मतलाई त जसले पनि स्वीकार्न परिहाल्छ। अब जनताको मत भने चाहिँ त्यो ब्यालेटको मत पनि हुन्छ र सडकमा हामी जस्ता मान्छेहरू हामीले राखेको मत पनि त्यसको महत्त्वपूर्ण कुराहरू हुन्छ। जनताको मत शिरोपर गर्नै पर्छ, किनकि हामी जनतालाई नै राजाको पक्षमा समेट्न खोजिरहेछौँ। जनताले चाहे पो राजा हुने हो त, राजा एक्लै म राजा भन्न मिल्दैन। त्यसैले जनताको शक्तिलाई नकार्ने कुरा हुँदैन, स्वीकार्ने हो। र रह्यो कुरा हामीले चाहिँ अब यो चुनाव जुन किसिमले भयो, यो चुनाव त भर्खर भएको छ, मतगणना भर्खर सकिँदैछ, अब सरकार बन्न अझै बाँकी नै छ, त्यहाँ के कस्तो हुने हो त्यो हेर्न बाँकी नै छ होइन। सबै राम्रै होस् भन्ने हाम्रो चाहना। यो राष्ट्रपति पनि ठ्याक्क हटाउने बेला भएको बेला, 2/3 मत प्राप्त गरेको बेला चाहिँ अब सरकार त बन्ने, अब यो हामीलाई चाहिँ चुनाव के हो भने हामी सधैँभरि बहिष्कार, राज संस्था नहुँदा हामी चुनाव बहिष्कार गरेका छौँ। हामीलाई यो चुनाव त कौवालाई बेलबागी हर्षण विश्वासको कुरा हो, हामीले सुझावसम्म दिने कुरा हो। यसलाई मान्दाखेरि देश शान्त हुन्छ, यसलाई नमान्दाखेरि उहाँहरू आफैलाई चाहिँ भोलि यो प्रतिघात हुनसक्छ
राजावादीहरूले अब यो दुई तिहाईको बालेन सरकारले राज संस्था पुनर्स्थापना गरिदिन्छ भन्ने कुराहरू पनि सुनिरहेको छ कि त्यो तपाईँहरूसम्म पुगेको छ कि छैन त्यो कुरा?
होइन। हामी हाम्रो सङ्घर्षमा हामी चाहिँ विश्वास राख्छौँ, म चाहिँ मेरो सङ्घर्षमा पनि विश्वास राख्छु। राज संस्थाको पक्षमा अहिले 18 वर्ष सङ्घर्ष गरेका मान्छेले फेरि अर्को 5 वर्ष 10 वर्ष हामी गर्न तयार छौँ। हामीलाई चाहिँ अर्कोले ल्याइदिएला भन्न खोजेको मतलब होइन कि राज संस्था सबैको साझा हो। बालेन शाहले पनि राज संस्था ल्याउँदा उहाँले घरमा लगेर राख्ने होइन, अब मैले पनि राज संस्था ल्याउँदा मैले मेरो घरमा लगेर राख्ने होइन। देशकै एउटा राष्ट्रिय अभिभावक बनाउने हो, राजा बनाउने कुरा हो। राजा सबैको साझा, अनि सबैको साझा राजालाई चाहिँ बालेन शाहले पनि ठाउँ पाएको बेला स्थापित गर्दा राम्रै हुन्छ उहाँले 7 दिन जति भएर निस्केपछि के भन्नुभयो, मैले जुक्तिपूर्वक यो संविधान बचाएँ अरे। उहाँले आफ्नो कुर्सी बचाउनु भयो। त्यसरी निस्केर आएर पनि उहाँले जनताको नाममा सम्बोधन गरेर अब मलाई जनताले मन पराएनन्, मैले मेरो पद छोडेँ भन्न सक्नुभयो। तर ज्ञानेन्द्र सरकारले 19 दिनको आन्दोलनमा 19 जना मान्छे त्यो पनि किचिएर मरे होला। त्यसपछि उहाँले पत्रकार सम्मेलन गरेर हाँसी हाँसी त्यो गद्दी त्याग गर्न सक्ने मान्छे, त्यो महान व्यक्तित्व, अहिलेको आवश्यकता श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण हो, त्यो गराउनै पर्छ। त्यो बिना देश शान्त हुँदैन, सधैँ अशान्तै हो। राजसंस्थाको पक्षमा पटक पटक भएको आन्दोलन नै पछि जेन्जी रूपी विद्रोहमा परिणत भयो। हामीलाई तिनकुनेको घटनामा सरकारले पेल्यो, राज्यद्रोहको मुद्दा लगायो, राष्ट्रिय झन्डा बोके भएर राजसत्ता चाहियो भनेको भरमा त्यसको पाप र अपराध लगाएर अहिले केपी ओलीको हालत के छ? राजसंस्थाले सम्मान गर्दा देशको सम्मान हुनेछ, नेपाली जनताको सम्मान हुनेछ। राजसत्ता चाहिन्छ भन्ने मान्छेलाई अपमान गर्ने, छिछिरे धुरधुर गर्ने त्यो खाले गतिविधि फेरि बढेर गयो भने त्यो नै उहाँहरूको ठुलो अपराध हुनेछ। राजसंस्था पुनर्स्थापना गर्नको लागि जनता तयार छन्। म के भन्न चाहन्छु भने धेरै मान्छेहरू त अब चुनाव भइहाल्यो, तिमीहरूको राजसंस्था कहाँ आउँछ, दुई तिहाई घन्टीले ल्याइहाल्यो, अब राजसंस्था आउँदैन भन्ने खाले कुराहरू गरे म सुन्छु। यो चुनाव भनेको राजसंस्था ल्याउने कि नल्याउने भन्ने चुनाव होइन। यो चुनाव भनेको प्रतिनिधि सभामा छनौट गर्ने, कुन चाहिँ दललाई ठुलो बनाउने भन्ने चुनाव हो। राजाको पक्षमा 90% जनता सुरक्षित छन्, जो दिन प्रतिदिन बढिरहेछन्। यो चुनावलाई राजसंस्था आएन तेरो, अब गणतन्त्रै बलियो गयो भएर गयो भन्ने किसिमको भाष्य निर्माण चाहिँ केही गणतन्त्रवादीहरूले गरिरहेछन्, त्यो गलत कुरा हो। राजसंस्थाको पक्षमा दिनरात, दिन दुगुना रात चौगुना गरेर जनलहर, जनको चाहिँ चाहना, जनताको चाहना बढिरहेछ। अब अहिले त काङ्ग्रेस एमाले हारेपछि सबै त्यो चाहिँ जिल्ला स्तरका नेता तथा कार्यकर्ताहरू अब राजसत्तै चाहियो भन्न थालिसके, त्यसरी बढिरहेछ। त्यस कारणले राजसंस्थाको पक्षको मत सबैभन्दा उत्कृष्ट छ, 90% को हाराहारीमा छ। अब यो मैले अघि भने नि, मतदाता सङ्ख्या मध्येको जति भोट झऱ्यो त्यसको चाहिँ लगभग लगभग 2/3 चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले लिएर आएको हो। नेपालको जनसङ्ख्या 3 करोडको हाराहारीमा छ। मतदाताको सङ्ख्या अहिले चाहिँ कति 1 करोड 7 लाख त समानुपातिकमा गर्ने नि त्यही होइन, त्यसको पनि 47% मत मात्रै खस्यो। त्यस कारणले राजाको पक्षको जनता 90% को हाराहारीमा, यदि तिनीहरू विद्रोहमा निस्क्यो भने के होला? हामी शान्तिपूर्ण बाटोबाट, शान्तिपूर्ण आन्दोलनबाट यो नेपालमा राजसत्ता पुनर्स्थापना गराउन चाहन्छौँ। सबैको सहमतिबाट साझा राष्ट्र प्रमुखको रूपमा, लोकतान्त्रिक राजा, प्रजातान्त्रिक राजाको रूपमा श्री 5 ज्ञानेन्द्र सरकारलाई राज्य अभिषेक गराउने, गद्दी आरोहण गराउने त्यो तयारी गर्नुभयो भने यो देशै उज्यालो हुनेछ, देशको मुहार उज्यालो हुनेछ। अब अहिले त हेर्नुहोस्, यो धरती माता पनि रोइरहेको अवस्था छ गणतन्त्रको कारणले। हामीले राजसंस्थाको कुरा गरिरहँदाखेरि बालेन शाहले आफ्नो कार्यकालमा धेरैवटा गणतन्त्र दिवस उहाँले बहिष्कार गर्नुभयो। गणतन्त्रको राष्ट्रपतिहरूलाई बहिष्कार गरेर बसन्तपुरमा उहाँलाई चाहिँ जनताले जय जयकार गरे। भनेपछि आफ्नो हैसियतभन्दा मुनिको राष्ट्रपति राखेर आफ्नो अपमान नगर्न म बालेन शाहलाई अनुरोध गर्न चाहन्छु। राष्ट्रपतिको हैसियत त बसन्तपुरमा जनताले बहिष्कार गरे, त्यो देखेको कुरा हो, यहाँहरूकै मिडिया मार्फत त्यो भिडियोमा आएको कुरा हो। त्यस कारणले संसारले सम्मान गर्ने, देशको इज्जत आउने, भोलि राजा भएको देशको प्रधानमन्त्री बालेन शाह, त्यो सम्मान प्राप्त हुने त्यो हैसियतमा जान म बालेन शाह तथा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अनुरोध गर्न चाहन्छु। रवि लामिछाने नेता हुनुभन्दा पहिला उहाँले धेरैवटा देशमा राजा भ्रमण गरेको भिडियो देखाएर राजाको पक्षको जनमतलाई लिएर उहाँ चर्चित हुँदै बलियो हुँदै अहिले यहाँसम्म आइपुग्नु भएको हो। त्यो पनि देखेकै कुरा हो। त्यस कारणले हाम्रो मनले चाहेको कुरालाई हामी जनताले अहिले हेर्नुहोस्, करोडौँ जनता राजा चाहियो भनेर मनमा राजा बोकेर बसिरहेछन्। आन्दोलनमा नआएर त्यो जनमत हाम्रो कमजोर भएको हो र होइन नि। त्यस कारणले राजाको पक्षको जनमत 90% सुरक्षित छ। राजसंस्था बिना यो देशमा शान्तिको सुखको सास फेर्न सक्ने अवस्था छैन। अहिले सबैतिर चेन अफ कमान्ड बिग्रिएको छ। त्यस कारणले राजा बिना हामी अनाथ भएका छौँ।
राजा पुनर्स्थापना गरौँ। चुनाव आउँछ जान्छ, हिजो के भयो कसो भयो, चुनावको अभ्यास 7 सालदेखि छ हामीसँग। र यो देशमा प्रजातन्त्र, दलीय व्यवस्था राजाले नै ल्याइदिएको, यो मताधिकार पनि राजाले नै चाहेर नेपाली जनतामा त्यो शुभारम्भ भएको हो। त्यस कारणले चाहिँ यो प्रजातन्त्र र जनताको माया, देशको माया राजालाई जति अरू कसैलाई छैन। राजा ल्याउँ, देश बचाउँ र भागेको राष्ट्रपति अथवा राष्ट्रपति शासन शासकीय स्वरूपबाट यो देशलाई मुक्ति दिउँ भन्न चाहन्छु। यहाँहरूको केही छ क्वेसन?
छ साथीहरू कसैको छ भने भनौँ।
जस्तो अब तपाईँहरूले बेला बेलामा नागरिकहरू राज संस्थाको पक्षमा छ अझै पनि सडकमा नआएका मात्रै हुन् भन्दै आउनु भएको छ होइन? अहिले निर्वाचनमा त्यस्तो देखिएन, राजा बोक्नै राप्रपाकै एक सिट मात्रै, त्यो पनि बडो मुस्किलले।
कतिपयले सोचेको कुरा मिल्यो होला, तर जहाँसम्म चाहिँ धेरै मान्छेहरूले अनुमान गरे भन्दा फरक ढङ्गबाट देश अगाडि बढ्दैछ। अब म यहाँहरूलाई के भन्न चाहन्छु भने हामी साई युवा शक्ति नेपालले चाहिँ निरन्तर रूपमा स्थापना कालदेखि नेपालमा राजसंस्था बिना हामी टुहुरो हुन्छौँ, नेपालको अस्तित्व खतरामा पर्छ, नेपाली भएर स्वाभिमानी भएर बाँच्नको लागि चाहिँ राजसंस्था हुनुपर्छ भन्ने हाम्रो चाहिँ निरन्तर सडक सङ्घर्ष, आन्दोलन, यस्ता खाले विचार गोष्ठी कार्यक्रमहरू हामी निरन्तर रूपमा अगाडि बढाइरहेछौँ। अब हामीले राजसंस्था चाहियो भन्दा भन्दै भन्दा भन्दै यत्रो समयको अन्तरालमा मान्छेहरू, शुभचिन्तकहरू अत्याधिक रूपमा बढेको हामीले पाएका छौँ। मान्छेहरू राजा त चाहिन्छ भन्ने सम्ममा भएका छन्। 62-63को आन्दोलनमा नबुझिकन गणतन्त्र शिर उपर गरेका केही कार्यकर्ता मार्फत नेपाली नागरिकहरू आज त्यो गणतान्त्रिक व्यवस्थै बिख वृक्ष हो रहेछ भन्ने कुरा त जेनजी आन्दोलनले पनि देखायो र चाहिँ यो अहिले हालै भएको निर्वाचन, जेनजी सरकारले गराएको निर्वाचनले पनि यसलाई प्रश्न पारेकै छ। अब गणतन्त्रको नाउँमा सङ्घीयता, धर्मनिरपेक्षता, यो तिनटै राष्ट्रघाती कुराहरू हो र यसले 18-20 वर्षमा आइपुग्दा हामीलाई चाहिँ झन् उँधो गतितिर लगेको हामीले पाएका छौँ। अब अहिले तीन दलीय सिन्डिकेटबाट यो देशले मुक्ति पाएको छ। सधैँभरि काङ्ग्रेस, एमाले, माओवादी हामी मिलेरै खाने हो भनेर उहाँहरूले संविधान पनि 72मा त्यस्तै बनाउनु भएको छ। दुई तिहाई कसैको आउँदैन, बहुमत आउने हो, त्यो हामी मिलाएर खाइहाल्छौँ भन्ने किसिमको उहाँहरूको त्यो संविधान जेनजी आन्दोलन र जेनजी भोटरहरूले अहिले हाइज्याक गरेका छन्। गणतान्त्रिक व्यवस्था ल्याउने प्रमुख मतियारहरू पाखा लागेका छन्। अब यो देश कुन व्यवस्थामा जान्छ, जनताहरूमा कौतूहलता र चाहिँ त्यो किसिमको चाहिँ एउटा बहस छेडिएको छ। हामी अहिले भनिरहेछौँ मुलुकले स्थायित्व पाउनको लागि, यो देशमा शान्ति स्थापना गर्नको लागि राजसंस्था पुनर्स्थापना गर्ने, भागेको राष्ट्रपति हटाउने, ज्ञानेन्द्र सरकारलाई त्यसोबाट गद्दी गराउने। यो कुरामा हामीले बारम्बार हिजो रवि लामिछानेको चितवनको आन्दोलनदेखि बालेन शाहको त्यो मेयरको चुनाव हुँदाखेरिसम्मको हाम्रो सडक सङ्घर्षमा यी कुराहरू जोडेर उहाँहरूलाई हामीले चाहिँ सपोर्ट गरेकै थियौँ। हामीलाई यो अहिले भएको निर्वाचन हामीले त बहिष्कार गऱ्यौँ। निर्वाचन भइसकेपछि देश थप द्वन्द्वमा जान्छ। यो निर्वाचनभन्दा अगाडि नै राष्ट्रिय सहमति गरौँ भनेर श्री 5 ज्ञानेन्द्र सरकारबाट आएको महाबाडी वक्तव्यलाई आत्मसात गर्न नसक्नु, काङ्ग्रेस, एमाले, राप्रपा लगाएका दलहरूलाई आत्मघाती भएको छ। किन भन्दाखेरि चाहिँ हामी त ठुलो दल हो, अहिले पनि संसदमा हाम्रो यत्रो चाहिँ सङ्ख्या थियो हिजो, स्थानीय सरकारमा हामी छँदैछौँ, प्रदेशमा हामी छँदैछौँ, सबै हाम्रै हो, हाम्रो कार्यकर्ताले हामीलाई जिताइहाल्छन् भन्ने घमण्डका साथ यो चुनावमा उहाँहरू भाग लिनुभयो। यो चुनावमा मत पनि कम खस्यो। अरू बेला भए उहाँहरूले चाहिँ मत कम खस्यो, धाँधली भयो भन्नुहुन्थ्यो उहाँहरूले, तर यो जेनजी के हो र, यो बालेन शाह के हो र, यो रवि लामिछाने के हो र, हामी पेलिहाल्छौँ नि भन्ने किसिमले मत कम खसे पनि उहाँहरू बोल्नु भएन। यो चुनावमा 47% मत खस्यो, 53% जुन यो भोटरहरू यो चुनावमा भाग लिएनन्। हुन त सरकारले 1 बजे 30% पुग्न लाग्यो भन्थ्यो, 5 बजे एकैचोटि 60% पुऱ्याइसकेको छ। अरू बेला भए यही दलहरू आफू हानथाप गरेर कुनै अर्को दलले यो चुनाव गराएको थियो भने चुनावमा धाँधली भयो, सेना परिचालन भयो, बुथ क्याप्चर भयो भन्थे यिनीहरूले। अब किनकि उहाँहरूले चुनाव हुने बित्तिकै स्वागत गर्नुभयो, प्रधानमन्त्रीलाई धन्यवाद दिनुभयो, उहाँहरूले बोल्ने ठाउँै छैन। त्यस कारणले हामीले पटक पटक के भनेका छौँ भने चाहिँ जेनजी आन्दोलनमा निहत्था युवाहरूलाई, झोला बोकेको विद्यार्थीलाई गोली हान्ने व्यवस्था, गणतान्त्रिक व्यवस्था, यो सरकार, यी दलहरू, यी भनेको चाहिँ हत्यारा हुन् भनेर हामीले भन्यौँ। त्यो बेलामा 24 गते नै काङ्ग्रेस चाहिँदैन, एमाले चाहिँदैन, माओवादी चाहिँदैन भनेर जनताबाट बहिष्कृत भइसकेको दलले त्यो जेनजी सरकारले गराएको निर्वाचनमा कहिले चुनाव जित्छ? सम्भवै थिएन। त्यस कारणले चाहिँ उहाँहरूलाई अहिले आफ्नो औकातमा जनताहरूले पुर्याएका छन्। राजालाई चोर बाटोबाट गणतन्त्र ल्याएर जनताको नारा राष्ट्रता फाल्ने हो भन्ने बनाएर धर्म फालेर राजा फालेर देशलाई 7 टुक्रामा विभाजन गरेको उहाँहरूलाई ठुलो पाप लागेको छ। यही जुनीमा भोग्नु पर्ने रहेछ। त्यसैले हामी के भन्न चाहन्छौँ भने जनताबाट बहिष्कृत भइसकेका अब दलहरू, अब जनताले जेनजी सरकारले गराएको निर्वाचनबाट बनेको सरकारमा ठुलो आशा राखेको छ। र म सुनिएको छ बालेन शाह प्रधानमन्त्री हुने रे भन्ने कुरा, त्यो नभएछ त यसलाई कसरी हामीले मान्नु र? तर पनि काम गर्न सक्ने, महानगरमा काम गरेकै हो बालेन शाहले। बालेन शाह चाहिँ शाह भएर यति चर्चामा आएको हो। बालेन शाह चाहिँ अर्को कुनै थरको थिए भने प्रधानमन्त्रीसम्म आउने अवस्था उहाँको बन्दैन थियो। त्यो शाहको लिगेसी नेपालमा यति बलियो छ, यति महत्त्वपूर्ण छ। त्यस कारणले हेर्नुहोस्, बालेन शाहले अब भागेको राष्ट्रपति हटाउने मात्रै होइन, 5-5 वर्षमा राष्ट्रपति फेरेर त्यसलाई फेरि चाहिँ पूर्व राष्ट्र अध्यक्षको सुविधा दिन छाडेर ज्ञानेन्द्र सरकारलाई राष्ट्र प्रमुखको रूपमा, राजाको रूपमा गद्दी आरोहण गराउने अनि जनताको काम गर्नुहोस् 5 वर्ष मजाले पावरफुल प्रधानमन्त्री भएर। यो नै राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन शाह र रवि लामिछानेको लागि यो नै जनमुखी कार्य हुनेछ। अब होइन, यो अब अस्ति मैले सुनेको थिएँ, अब पूर्व आतङ्ककारी पूर्व प्रधानमन्त्री प्रचण्डले चाहिँ म सिंह हो, म एक सिट जिते पनि यो सबै राष्ट्रिय स्वतन्त्र पार्टीको ह्यान्डलिङ गर्छु भन्नुभएको थियो उहाँले। गणतन्त्र रहन्जेलसम्म उहाँले त्यसरी डुग्रिन पाउने अवस्था छ, किनकि उहाँले अब कथित जनयुद्धको नाममा आएको गणतन्त्र त होइन,